अहिले चाहिँ हामीले यसलाई ड्युल फ्युलमा विकास गरेका छौँ। अब यसपछि चाहिँ नि हाम्रो नेक्स्ट चाहिँ 100%मै छ। 100%मा अहिले कारमा गरेकोलाई पछि ठुल्ठुला सवारी साधनलाई नै गर्ने हाम्रो लक्ष्य।
त्यो हाइड्रोजनमा 100%बाट चलाउन सकियो भने कस्तो हुन्छ भने 1 केजी हाइड्रोजनबाट पनि लगभग लगभग १०० देखि १५० किलोमिटर डिस्टेन्स पार गर्न सकिन्छ। कम पैसामा धेरै डिस्टेन्स पार गर्न सक्ने भएपछि यो राम्रो टेक्नोलोजी पनि हो। र
अबको भविष्य हाइड्रोजन छ भन्नेमा त कुनै शङ्का रहेन। लगभग 1.5 वर्षदेखिको चाहिँ नि हाम्रो अथक प्रयास भनौँ, यो हाइड्रोजन कम्बसन इन्जिनको नेपालमै पहिलो पटक चाहिँ नि सफल परीक्षण का साथै मन्त्रीज्यू र सचिवज्यूबाट चाहिँ अझ गाडी नै चढेर चाहिँ नि त्यहाँ उहाँहरू चाहिँ नि त्यसमा सवारी हुँदाखेरि त्यो हाम्रो लागि झन् धेरै गौरवको विषय हो भनौँ। र यसले चाहिँ नि अब यो सुरुवात हो, यसले चाहिँ नि एउटा अब ठुलो भविष्यको एउटा चाहिँ द्वार खोल्नेछ भनेर हामीले आशा लिएका छौँ।
सुरुवात मात्र हो। अब यो चाहिँ जस्तो पेट्रोल डिजेल विस्थापन गर्ने पनि भनिएको छ र पुराना गाडीहरू पनि पुनः प्रयोग गर्न सकिने भन्ने छ, यो चाहिँ कस्तो खालको हो डाक्टर साहब? जस्तो कि हाम्रो त पुराना गाडीहरू कति थन्किया छन् होइन, यो कसरी सकिन्छ, यो चाहिँ कस्तो सम्भावना के हो?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। अब पुरानो गाडी भन्ने बित्तिकै कस्तो भन्दाखेरि चाहिँ नि अब उसले धुवाँ धेरै फाल्छ, कमन कन्सेप्सन त्यही छ होइन। त्यसबाहेक अरू मेकानिकल सर्टेन ऊ होला, तर अब पुरानो गाडी भन्ने बित्तिकै धेरै पुरानो भयो भने त्यसले धुवाँ धेरै फाल्छ भन्ने त्यो कन्सेप्सन छ। र सँगै अहिले हाम्रो चाहिँ नि यो विश्वव्यापी रूपमा यो डिकार्बोनाइजेसन होइन, कार्बन उत्सर्जनको चाहिँ जुन समस्या देखिरहेको छ, त्यसलाई पनि हामीले चाहिँ नि कुनै न कुनै रूपमा नेपाल आफूले सकेको पाटोबाट त त्यसलाई चाहिँ एड्रेस गर्दै जानुपर्छ होइन। त्यसमा चाहिँ हामी नेपाल चाहिँ नि अब हामी गरिब छौँ, हामीसँग टेक्नोलोजी छैन भनेर सधैँभरि चाहिँ नि त्यो एउटा त भिक्टिम माइन्डसेटले पनि काम गर्दैन, हो हुन्छ, भएन।
हामी केही गर्नै सक्दैनौँ भन्ने मानसिकताले खुम्चिएर पनि अब भएन नि त होइन?
हामीसँग शुद्ध पानी छ, सरप्लस इनर्जी प्रशस्त छ, राति बिजुली ठुलो एमाउन्टमा खेर गइरहेको छ। खेर गइरहेको इनर्जी र शुद्ध पानीले युज गर्न सक्यो भने थोरै कस्टमा चाहिँ हामीले हाइड्रोजन उत्पादन गर्न सकिन्छ। अनि शुद्ध हाइड्रोजन उत्पादन गर्न सक्यो भने त्यो नै सबैभन्दा ठुलो एचिभमेन्ट हो जस्तो लाग्छ।
इभन हाम्रो इन्डिया र चाइनामै पनि हाइड्रोजनको विश्वकै खेलाडी, हामी नम्बर 1 खेलाडी हुनु लागिरहेका छन्। अनि सँगैको हामी नेपाल चाहिँ नि अनि सधैँभरि चाहिँ नि हामी अभाव मात्रै राखेर प्रायोरिटीमा राखेर त हुँदैन होइन। त्यसलाई चाहिँ नि हामीले अब मध्यनजर गर्दै चाहिँ नि हामीसँग प्रविधि छ, कहाँ छ, कहाँको प्रविधि चाहियो होइन। त्यही भएर त्यसको फलस्वरूप हामीले त युकेको प्रविधि चाहिँ नेपालमा ल्याएर नेपालको चाहिँ यहाँ सुहाउँदो चाहिँ तरिकाले हामीले त्यसरी लन्च गरेको हो होइन।
यो चाहिँ 100% हाइड्रोजनबाट पनि चल्ने भयो।
अहिलेको हाम्रो चाहिँ नि अब एउटा हामीले त म्यासेज पनि दिनु छ होइन, आम जनमानसलाई हाइड्रोजनबाट यसरी गाडी चल्न सक्छ भनेर, किनभने यसभन्दा अगाडि यसरी चल्न सक्छ भन्ने पनि थिएन। अहिले चलिरहेको अब मेनली अब इभी र यो अरू प्रविधिको भनौँ न, त्यसको लिमिटेसन के छ भन्दाखेरि अहिले चलिरहेकै गाडीलाई मोडिफाई गरेर इभी बनाउँछ भने त्यो अलिकति महँगो नै पर्न जान्छ होइन,
चलिरहेकै गाडीलाई इभी बनाउनु महँगो पर्छ, किनभने त्यो ब्याट्री कस्ट भन्नुहोस्।
महँगो पर्छ। टेक्नोलोजिकल कम्प्लिकेसनहरू पनि धेरै छ क्या त्यसको।
भनेपछि त्योभन्दा चाहिँ हाइड्रोजन बनाउनु चाहिँ सहज हो।
हाइड्रोजनको अब निर्माण प्रक्रिया र इभीको चाहिँ नि छुट्टा छुट्टै छ फेरि होइन।
हजुर हजुर।
तर जब हामीले ऊर्जाको स्रोतको रूपमा कुरा गर्छौँ नि, अब हाइड्रोजन र हामीसँग इभी छ भने हामीले प्रयोग गर्दाखेरि त सबभन्दा अब कस्टमरलाई पनि अब आम जनमानसलाई कुन सजिलो हुन्छ भन्दाखेरि चाहिँ नि जुन चाहिँ अहिले चलिरहेको गाडीलाई मोडिफाई थोरै पैसामा होइन, थोरै पैसामा र थोरै जाने टेक्नोलोजिकल त्यसको चाहिँ रोबस्टनेसको हिसाबमा गऱ्यो भने उनीहरूले प्रिफर गर्ने भयो होइन। हामीले त्यो पाटोलाई पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। र त्यसैलाई चाहिँ गर्दाखेरि अहिले चलिरहेको गाडीलाई थोरै पैसामा हुन्छ र हाइड्रोजन चाहिँ निबाट गाडी चल्छ भने किन नगर्ने त भनेर चाहिँ उ गरेको। किनभने नेपाल चाहिँ नि अब विश्वमै रिसर्चहरूले देखाइरहेछन् हाइड्रोजनको चाहिँ एक सम्भाव्यता भएको मुलुक हो नेपाल, जहाँ चाहिँ थोरै भनौँ चिप पैसामा चाहिँ नि हाइड्रोजन
हाइड्रोजन उद्योगकै रूपमा पनि भोलि हामीले विकास गर्न सक्छौँ भन्ने कुरा भयो होइन?
एकदमै एकदमै डेफिनेटली।